यो बाबै बढियो के गर्ने समस्या भइगयो।
नै क्या भयो? क्या हँसेको र फसेको बाडिकन
के ए उताबाट पुलिसहरू आइए, बालेनले बस्ती उठाउने, सुकुम्बासी बस्ती उठाउने भनेर आइगयो।
नै के नै
यहाँ हाम्रो गुन्डा मुन्टा सब उठाएर भनिदियो, नत्र डोजर लाइन भनेर लगाइदियो, घर भाडा फालिदिने भयो।
नै डोजर होजर हवाई लगाइदिने अरे घरमा।
अब के गर्ने, हाम्रो फाइदा होला पनि ल्याउँ बढियो। अब आफ्नो घर त्यता घर तिन तले घर छन्, त्यो बस्नु पऱ्यो। ऊ नै यहाँ फाइदा होला
या नाङ नाङै भोगै भन्दैन त्यहाँदेखि।
महँगोमा बेचाउँला भने लियौँ त हामीले बस्यौँ। अब के उठाइदिन आँटो, अब छानबिन गर्ने आएर त छानबिन गर्ने पछि हामी पठाउनु नि सही, हामी पढ्ने हो त, तिन तले घर छन् हाम्रा।
अब अगाडि पाइँदैन
यहाँ त हामीले फाइदा होला भने बस्यौँ त, महँगोमा बेच्न पाइन्छ भने हाल कटेर पनि भन्यौँ। अब हामीले उही बेला घन्टीमा बोट हाल्नुपर्ने हाल्यौँ, सूर्यमा बोट हाल्नुपर्ने रहेछ।
नै सूर्यमा बोट हाल्नु भनिए त मैले भनिया मान्नु त मेरो भनिया मान्नै मान्नु बट्टा भने के
रविले भन्नु नि घन्टीमा बोट, रविले घन्टीमा बोट हाल, म बस्ती उठाउनु भन्यो भन्यो। अहिले बालेनले उठाइदिन आँटो आइगयो, हामी उ गरौँ भागौँ। अब यी कुम्ला कुटेर ल्याउँ, अब बस्ती सर्नु पऱ्यो त।
नै क्या कहाँ कहाँ भाग्ने?
अब यो अहिले पछि यो फेरि फालियौँ, ल जाउँ जाउँ बत्ती।
यो भाँडाकुँडो पनि लैजानु त उनीहरू।
के सब लग्यो नि।
ओहो, नमस्कार हजुर।
नमस्कार नानी, नमस्कार। कहाँ जानुबाट आयो नानी?
नमस्कार नमस्कार। म अब यति गाउँ डुल्न गएको थिएँ, अनि हजुरहरू चाहिँ यो कुम्लो कुटेर बोकेर कता?
हामीलाई त बालेनले उठाइदिनु लाग्यो त बस्ती, सुकुम्बासी बस्ती हामी बसेका थियौँ। हामीले कटेर सटेर हाल्ने बेच्ने पछि महँगोमा बेच्ने भन्यौँ र हालेका थियौँ। यो उही बेला रविले के घन्टीमा बोट हाल बस्ती उठ्दैन बनिदियो, घटाएको घन्टीमा बोट हाल्यौँ, अहिले बालेनले उठाइदियो। अब यी कुट्ला कुटेर लिएर हामीलाई घर जानुपर्ने भयो।
अनि मैले उही बेला के अरे त्यो उसमा सूर्यमा छाप लाउनु भनेला नै, हामी त योचोटि घन्टीलाई जिताउनु थियौँ भन्ने।
ए घन्टीले रविले त्यही भन्यो त, घन्टीमा छाप्ला त बस्ती उठ्दैन बनिदियो।
अहिले
हामीले फटाफट लायौँ छाप, अहिले त उठाइदिनु लाग्यो त। अब हेर्नु, अब आइगयो डोजर लागिएन, भएका भएका पुलिस आइए अनि हामीले त भाग्नु पऱ्यो त, आफ्नो घर जानु पऱ्यो।
अब कहाँ जाने त अब?
आफ्नो घर जाने, हाम्रो तिन तले घर हो नि त, तिन तले घर कोठा भाडा दिएछौँ हामीले।
अनि तिन तले घर बनेर अनि यहाँ सुकुम्बासी बस्तीमा बस्ने।
ए हामी जस्ता धेरै छन् यहाँ, महँगोमा बेच्न पाइन्छ भनेको कुरा सबैले कटेर हाल हाल भने हामी कटेर हाल्यौँ, महँगोमा बेच्ने हामी जस्ता धेरै छन् नानी, धेरै छन् त्यस्ता सुकुम्बासी भनेका। त्यो हामी आफ्नो घर जानु, आफ्नो कोठा भाडा दिएछौँ। अब दुईजना कोठा तिनले हटाएर आफू बस्नुपर्ने भयो। बालेनले त स्वतः हामीले उठाइदियो त।
ठिकै भयो बड्डा, मैले उही बेला भने होइन, घन्टीमा भोट नहाल, यता सूर्यमा भोट हाल भन्न।
अब यस्तो हुने
अहिले सुकुम्बासी बस्ती भन्ने दौडिँदै गर्ने, उही बेला चाहिँ घन्टीलाई जिताउँछु भन्ने, अहिले दौडिने।
अब गर्ने अब भयो के हराउँ त, अब त्यो जे भयो भइगयो, अब के हराउँ।
ठिकै भयो बड्डा। त्यहाँ पर इसै ठाउँ जाऊ अब।
के दुगा रानी लिएर के हो, के खाना बनाइ र होइन?
कोही बेला बनाए खाना न घाँस काटे कि भैँसाले पिँडो पानी दिने कि
नै कति बज्यो?
कति बज्यो थाहा छ कि छैन?
1 बजेमा खाना थाहा छैन त। अनि म पर भोट हाल्न उहाँ पर उहाँ जनता
त भोट आएर नेता भइगयो, म कोही बेला गएको त
उहाँ पनि चुनाव गइरहेको थियो त, अर्नै पऱ्यो त। अनि त्यहाँबाट
त्यो नेतागिरी गरिकन होइजान्छ भने के चाहियो त खाना?
खाना हातै बेला यही नि के अरे र काम के अरे
न कोही बेला बनाएँ मैले खाना, के बनाएँ खाना? के अरे भएर मल फालेँ, घाँस काटेँ, पिँडो दिएँ, पानी दिएँ, भैँसा नजाके ठिकै गर्नु पऱ्यो। दुईवटा लगाइकन घाँस काटौँ, तमी पर जाऊ ल, म खाना बनाउला भनिएँ मैले।
नहुन पनि त मान्छे हो कि क्या हो त? त्यही बेला पोही भोगायो होला भन्ने त खाना बनायो, खाना बनायो भनेको नै तेरो लौ जा, यस्तो
मान्छे हो कि के हो? पोइ क्या खाना बनाइ? दिन मारेको मारे लाग्यो। म भागेँ पहिला, म पहिलो जान्छु, म पहिलो जान्छु।
लौ जा। 12-1 बजीसम्म भोगेर राखेर
अहिले नगई छोड्नु पहिला, म पहिलो जान्छु।
तेरा मुखो चाहिँ तैँ जस्ती म पनि ल्याउँछु जा, म पनि ल्याउँछु तैँ जस्ती, तैँभन्दा बढी ल्याउँछु।
तेरा मुख म कन्थरी भइकन आउँछु। कस्ती देख्ने पछि देख्ला, त्यही बेला थाहा होला।
यस्ती यस्ती 1 बजीसम्म भोगेर राख्ने पोइकन लौ जा, निक्ला केही खसिने होइन।
म गएँ।
कहाँ हो, कहाँ हो जाने, कता हो,
ए धुलो जाने सुर्खेतबाट।
कहाँबाट आयो? सुर्खेतबाट। डुल्लुको छ फुपू?
फुपू
ए बसौँ, पानी खाने हो?
कहाँ अब बेला हुन्छ म न
ल बसौँ न, बसौँ
दुलो जानबाट।
ल, बसौँ बसौँ बसौँ। अनि त्यसो भए दुल्लु जाने, पहिलो सुर्खेत हो?
पहिलो सुर्खेत हो।
हो। ए अरू खबर के छ त?
खबर अरू ठिकै छ।
बुढाको खबर के छ? बुढो
बुढा त इन्डिया गया हुन् कि कहाँ गया पनि थाहा छैन। अहिले 3 वर्ष भइगयो, 3 वर्ष भइगयो।
3 वर्ष भइगयो रौसी खान्थे।
रक्सी खाने कहाँ जहाँ पायो उहीँ लोड्ने पढ्ने, कहाँ घरै आउँदैन नै।
मरिगयो भने त्यसो भए
घर नआइया 3 वर्ष भइगयो, कहाँ छन् कता छन् थाहै छैन।
तिम्रो हो त भए त होइन।
नै फोन फोन केही हेर्दैन।
हाम्रा पनि ऊ 1 बजेमा खानु नबनायो कि त्यहाँबाट खानु बनाइ बटियो भने बनाइ होइन भने। अनि त्यहाँबाट बेलामा एक दुई घन्टा झगडा परेको, झगडा पऱ्यो, पिटापिट पऱ्यो। तेरा मोती पोल्यान्छु भने भन्यो कि हो गई, म पनि तेरा मोती ल्याएर छोड्छु भन्ने भनिएको छु, म पाइया होइन। ऊ अब गई क्या परी, म त त्यस्तो समस्या त नत्र न त
ऊ जान्छु भने हो कि त भाइगयोले त
गइयोले त। अनि त्यसो त्यो पनि आउँदैन, त्यसो भए त्यो आउँदैन
त्यो आउँदैन भने भयो।
नै। त्यो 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 3 वर्ष भयो गया।
आफ्नो कमाइका जरिया त छोड्नु भएन त त्यो गए पनि।
नाइ नाइ नाइ, त्यो आउँदैन, आउने मेरो पनि आउनु त्यो अब गई पहिला त्यो सल्लाह बरु के के यतै बढाउँ। ए
एका यतै बस्ने के त्यसै बसिएन है,
त्यसै क्या मैले पैसा दिने हो र?
पैसा त चाहियो त।
पैसा दिने भइदियो त अरू पनि पाइन्छ। ल भनौँ कुराहरू बसिजाउँ ए भन्ने दुल्लु उल्लु।
नै दुल्लु जाने म जान्छु भन्दैछु, यहाँ बसिजाउँ भनिकन यति बाटो बाटो बसिजान्छु।
मेरो काम राम्रो छ।
के छ के छ जागिर? जागिर के छ?
खरदारको काम हो, खरदारको काम। तपाईँ सबै यस्तो यस्तो मान्छे पाउनु तपाईँ थाहा छ न। बस हेर, अरे बडा कायदाको
यस्तो जागिर छ? कति हुन्छ र महिना?
महिना कुरा थोरै हिसाब, जति काम गर्यो उति हुन्छ, कामको हिसाबले हुन्छ।
खरदार गर्दा महिना हिसाब हुन्छ त।
नै बस त, जाऊ जाऊ।
म बान्छु।
नै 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 बस, यो कुरा बुझेको तम्रो पनि आउँदैन, मेरो पनि आउन्न।
मेरो
बस ल ल बस।
कहाँ बस्छ, कता हो बस्ने, कहाँ हो
यहीँ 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 यता खाटा खाटा खाटमा बस। ल यता यता बस।
कता
ल अब बरु अफिसतिर जाउँ बरु।
कहाँ
मेरो अफिसतिर कस्तो छ हेरौँ। जाउँ ल सुरु।
उहिले बनाएको
ल जाउँ मेरो अफिसतिर।
न यो यस्तो यो चिरिया ड्रेस लगाइकन जान्छन्।
यो हाम्रो सरकारी ड्रेस हो, खरदारको काम गर्ने ड्रेस यही हो।
खरदारको काम गर्ने त नयाँ नयाँ कपडा राम्रा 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 कपडा लगाइकन जान्छन् त।
ए हँड त हँड, मेरो अफिसतिर कस्तो छ राम्रो अफिस, हाम्रो सरकारी ड्रेस।
यिनीहरू लुतुर्का लगाइकन यिनीहरू आए पनि म के बसेँ क्या,
ए के अफिसतिर थाहा पाउने। ल भाइ, ल भाइ, हेर हेर
बाटो बाटै बसिगएँ। न क्या
यो हेर्नु खरदार भने
नै यिनीहरू हुन्छ खरदार पनि।
खरदार हेर, म हेर यो दारको काम गर्छु, त्यो खरको काम हो। हेर यो दार काट्नुपर्छ, यो जाँगा बनाइदेऊ भनिरहेको छ कहिले कहिले फरै बनाइदेऊ भन्छन्, कोही कोही खाट बनाइदेऊ भन्छन्। यो दारको काम भयो। अब खड काट हेर, खडको धुम्याउनु पर्यो, यो लाउनु पर्यो, यो तम्रो काम यो खड दियो हामी दुईवटा नै नै यो खरदार भने त्यही त हो, तपाईँले अरू के भन्थ्यो?
म लाग्दैन यिनीहरू खरदार भन्ने थाहा पाएन मैले। खरदार बनिए त पर अफिसमा जान्छन्।
यो हाम्रो अफिस जस्तै थियो त नि। खरदारमा तपाईँले झुटो कुरा त अरेन मैले। खरदार भने खड काट्ने, दार बनाउने, खडको काम गर्ने, दारको काम। हेर्नु नि, त्यो बसुलाई ठ्याक्कै काट्नु पऱ्यो ठ्याक्कै।
खरदार भनिकन ठुलो ठुलो हाकिम जस्तै होला भन्ना हेरिकन पहिलो बसिया त यिनीहरू काम रहेछ क्या।
यो पनि ल हेर, खरदार काम पनि आइज, तपाईँ झुटो कुरा हालेँ मैले।
यिनीहरू काम गरिकन पनि अनि खरदार हुन्छ
के हुन्छ त अन्त? खडको काम गर्ने, दारको काम गर्ने, खरदार पनि त्यही त
क्या क्या यो यिनीहरू जहाँ पायो वहीँ भन्ना त्यतिकै बाटो बस्न घन्टा बाटो पहिलो बस्ने भने चाहिँ यिनीहरू हुने रहेछ।
बस्दिनँ। चित्त बुझेन जाऊ, यो काम मेरो यही हो, मैले तपाईँ झुटो कुरा हालेन।
म त गएँ, लाग्दैन यिनीहरू बसी।